खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले अहिले पछिल्ला दिनहरूमा गरेका दुई तीनवटा कामहरूको बारेमा कतै चर्चा कतै विवाद भइरहेको छ। सीके राउतसँग गरिएको 11 बुँदे सम्झौता र त्यति नै खेर नेत्र विक्रम चन्दको नेतृत्वमा रहेको नेकपालाई लगाएको पार्टीको प्रतिबन्ध, यी दुई कुराले सरकार र सरकारको क्रियाकलाप दुवै चर्चा सँगसँगै विवादमा पनि रहेको छ। पछिल्लो भनाइ प्रधानमन्त्रीको रहेको छ कि चैतको मसान्तसम्ममा शान्तिको मार्गमा आउने भए आउनुहोस्, नत्र सरकारले नियन्त्रण गर्छ भनेर प्रधानमन्त्रीले अल्टिमेटम दिनुभएको छ। सामान्यतः विद्रोही पक्षले अल्टिमेटम दिन्छ, तर यहाँनिर सरकारले नै अल्टिमेटम दिएको छ नेत्र विक्रम चन्दलाई। यो अल्टिमेटम दिइरहँदाखेरि सरकारलाई साँच्चीकै शान्तिको मार्गमा चैतको मसान्तसम्ममा नेत्र विक्रम चन्द आउँछ भन्ने लागेको छ, अथवा उसलाई आएन भनेदेखि बल प्रयोग गरेर भए पनि नियन्त्रण गर्छौँ भन्ने लागेको छ। एउटा प्रश्न अहिले प्रश्नको रूपमा, शङ्काको रूपमा लिन थालिएको छ। सँगसँगै सरकारको कामको बारेमा कुरा गरिरहँदाखेरि मन्त्रीमण्डल पुनर्गठन हुँदैछ रे भनेर चर्चाहरू पनि यत्तिकै चलिरहेका छन्। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टी त्यसको नेतृत्वमा बनेको सरकारलाई केन्द्रबिन्दुमा राखेर चर्चा बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीका एकजना त्यस्ता जाज्वल्यमान नेता हुनुहुन्छ योगश भट्टराई, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
निकै खरा खरा प्रतिक्रियाहरू दिइराख्नु भएको छ। हाम्रो कार्यक्रमको नाम खरो, तर तपाईँ चाहिँ बाहिरै खरो दिइराख्नु भएको छ।
त्यस्तो खरो भन्दा पनि जे यथार्थ हो त्यो कुरा बोल्नुपर्छ। त्यो बोल्ने क्रममा पार्टीको अथवा सरकारको पक्षमा, कहिलेकाहीँ सरकार अथवा पार्टीको नेतृत्वको पनि आलोचनामा, दुवै कुरामा मैले बोल्ने गरेको छु, टिप्पणी गर्ने गरेको छु। कतिपयलाई त्यो अस्वाभाविक लाग्छ, अलिक खरो टाइपको लाग्छ, कतिपयलाई यो जायजै हो, किनभने सरकारको पार्टीको नेतृत्वको बारेमा त्यही भित्रबाट पनि त कतिपय कुराहरू त क्वेसन त उठ्नुपर्छ नि भन्ने पनि मान्छेहरूको टिप्पणी हुन्छ। मैले त्यही अर्थमा त्यसलाई लिन्छु।
सरकारलाई केन्द्रमा राखौँ, तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार छ। सरकारको बारेमा चाहिँ जब तपाईँलाई नै पिन पोइन्ट गरेँ, म धेरै देखिराखेको छु तपाईँ प्रश्न उठाउनुहुन्छ। त्यो प्रश्न उठाउँदाखेरि यसरी औँला तेर्साउँदाखेरि औँला चाहिँ कतिपटक पोलेको छ तपाईँको?
होइन, हाम्रो कामै दुईटा कारणले प्रश्न उठाउनुपर्छ। एउटा त स्वाभाविक हामी चाहिँ जनताको प्रतिनिधि पनि हौँ। जनताको प्रतिनिधि भएको नाताले जनस्तरबाट उठेका कतिपय प्रश्नहरूलाई प्रधानमन्त्री समक्ष अथवा सरकारको नेतृत्वको समक्ष राख्ने माध्यम चाहिँ हामी हौँ। त्यो माध्यम हो नि त हामी, किनभने हामी तल ग्रासरुट जनताको प्रतिनिधि हौँ। त्यो माध्यमको हिसाबले त्यो भूमिका पनि हामीले प्रयोग गर्छौँ, मैले प्रयोग गर्छु। दोस्रो, पार्टीको एउटा सदस्यको हिसाबले सँगसँगै पार्टी स्थायी कमिटीको सदस्य पनि हुँ। पार्टी अध्यक्षसँगै सँगै बसेर दायाँ बायाँ बसेर मिटिङ गर्ने त्यो लेभलको कमिटीमा भएको हुनाले आफ्नो पदीय अधिकारहरूलाई पनि मैले प्रयोग गर्छु। त्यो प्रयोग गर्ने सन्दर्भमा बैठक भएको बेलामा बैठकका मञ्चहरूबाट प्रश्न उठाउँछु, बैठक नभएको बेलामा कतिपय पार्टीका नर्म्सभित्र बसेर सार्वजनिक सञ्चार माध्यमहरूबाट पनि प्रश्न मैले उठाउँछु।
पार्टीको बैठकहरू चल्दाखेरि प्रश्न उठाउने छुट कति हुन्छ?
पर्याप्त छ। एउटा लोकतान्त्रिक पार्टी हो, जस्तो तपाईँलाई भनौँ, गएको पौष महिनामा हाम्रो स्थायी कमिटीको बैठक बस्यो, 15 दिन बैठक बस्यौँ हामी। 15 दिन बैठक बस्दा त हामीले गर्नुपर्ने सबै छलफल गऱ्यौँ होला नि त। 15-15 दिन बस्यौँ। 15 दिन बस्दा खालि त्यसै मौन धारण गरेर त पक्कै पनि बसिएन।
अब अर्को 6 महिनालाई पुग्ने गरी बैठक बसिसक्नु भएको छ।
छैन, बैठकहरू हाम्रोमा पछिल्लो दिनमा एकदमै कम भएका छन्।
त्यो दुईवटा महत्त्वपूर्ण घटनाहरू भएका छन् यस बिचमा। तपाईँहरू बैठक बसिसकेपछि पृथकतावादको मुद्दा उठाएर आन्दोलन गरिरहेका सीके राउतसँग 11 बुँदे सम्झौता भएको छ र त्यति नै खेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको माथि प्रतिबन्ध लगाइएको छ। यो विषयहरू पार्टीको फोरममा छलफल भएर सरकारले प्रतिबन्ध र सम्झौता दुवै काम गरेको हो?
पार्टीको फोरममा छलफलै भएन भन्दा सीके राउतसँगको सहमति भएको एक बजे सहमतिको पत्रमा हस्ताक्षर भएको हो सभागृहमा। मैले थाहा पाएअनुसार 11 बजे पार्टी केन्द्रीय सचिवालयको बैठक बसेर त्यस विषयमा छलफल भयो। तर त्यो छलफल हुनुभन्दा अगाडि नै सरकारको नेतृत्व, खास गरी प्रधानमन्त्री र उहाँले जिम्मा दिनुभएका साथीहरू त्यो सम्झौताको टुङ्गोमा पुगिसकेका थिए। त्यसो हुँदा पार्टी बैठक एक किसिमले त्यो अनुमोदन गर्ने थलो बन्यो। अब त्यसमा मेरो भनाइ के छ भने यो नचाहिँदो काम प्रधानमन्त्रीको तर्फबाट भयो त भन्ने हो भने मलाई त्यस्तो लाग्दैन। किनभने प्रधानमन्त्रीको हिसाबले, सरकारको हिसाबले कुनै पनि अतिवादी शक्तिहरूसँग दुई खालको भूमिका हुन्छ, सँगसँगै समानान्तर भूमिका हुन्छ। एउटा उनीहरूलाई मौका दिने, मेन स्ट्रिमिङ गर्ने, मूलधारमा ल्याउने त्यो प्रक्रिया हुन्छ, त्यसको निम्ति संवाद हुन्छ, छलफल हुन्छ, उनीहरूका कतिपय कुराहरूलाई मान्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पनि सरकारले अवलम्बन गर्यो, होइन। अब विशेष गरी वार्ता संवादको माध्यमबाट नै त सीके राउतका कतिपय गलत सैद्धान्तिक भ्रान्त धारणाहरूलाई परिवर्तन गर्ने ठाउँमा त सरकारले ल्याइपुर्यायो नि त उहाँलाई, सीके राउतलाई। जस्तो उहाँ त संविधानै मान्दिनँ भन्नुभएको थियो, देशै मान्दिनँ भन्नुभएको थियो, संविधान त के कुरा भयो, देशै मान्दिनँ भन्नुभएको थियो, अर्को देश बनाउँछु भन्नुभएको थियो।
देशै मान्दैन, संविधान त धेरै परको भयो।
त्यो असम्भव कुरा थियो, गलत थियो, त्यो नेपालको सन्दर्भमा नाजायज कुरा थियो भन्ने कुरा सरकारले सीके राउतलाई राम्रोसित बुझायो र मुद्दा नम्बर 1 मा नै नेपालको संविधान, नेपाल राष्ट्र, यसको सार्वभौमता, यसको क्षेत्रीय अखण्डता, यसको भौगोलिक अखण्डता अक्षुण्ण राख्ने कुरामा सीके राउतजीको प्रतिबद्धता नम्बर 1 मुद्दामा नै छ। दोस्रो कुरा के छ भने सरकारले एउटा यो पाटोबाट काम गर्छ। दोस्रो पाटो चाहिँ राज्यको आफ्नो दायित्वहरू हुन्छ, प्रशासनिक दायित्वहरू हुन्छ। यदि पहिलो प्रक्रिया चाहिँ अवलम्बन गर्दै जाँदा त्यसबाट परिणाम आएन भने अथवा आउने विश्वास सरकारलाई भएन भने सरकारले अर्को बाटो पनि सँगसँगै हेर्छ। अब सीके राउतजी यदि यो ठाउँमा यसरी नआएको भए उहाँका गतिविधिहरूलाई त छुट दिँदैन थियो नि त सरकारले, उहाँ आफै जेलमा हुनुहुन्थ्यो, होइन, उहाँका कति सहयोगीहरू त जेलमै छन्, अहिले पनि छन्। भनेपछि त्यो बाटो पनि त सरकारले अवलम्बन गरिरहेको थियो नि। मलाई लाग्छ यो
सँगसँगै उसले दुईवटा बाटो स्ट्रिमिङ गर्यो, अर्को यदि त्यहाँबाट भ्रान्त भएर फेरि हिँड्यो भनेदेखि
दुइटै बाटो अवलम्बन गरेको थियो। हो, र एउटा के छ भने जस्तो सीके राउतसँग लास्ट आवरमा भएको छलफलले मात्रै यो परिणाम ल्यायो होला भन्ने म ठान्दिनँ क्या, त्यो सकारात्मक परिणाम थियो। तर सीके राउतजीलाई जसरी चाहिँ मेन स्ट्रिमिङ गर्ने प्रोसेसमा अर्को बाटो पनि हिँड्यो नि त राज्य धर्म 10 वर्ष त,
त्यो तपाईँले अहिले जुन भन्नुभयो नि कि एकै रातमा यति धेरै कुराहरू विकास भयो भनेर म मान्दिनँ भनेर, त्यो त एउटा निबन्ध लेख्न पनि नभ्याउने समय हो नि त। 11 बुँदा जुन तयार भयो त्यो त समय लाग्छ नि त।
होइन, त्यो त खालि बुँदा तयार भयो भने कम्प्युटरमा लेखियो होला, तर त्यसको पृष्ठभूमि त पक्कै पनि जस्तो प्रधानमन्त्रीले 3 जनाको टोली बनाएर छलफल गर्नु भएको छ नि त, पछि थाहा पाइयो नि हामीले, होइन। भनेपछि उहाँहरूले त विभिन्न चरणमा सीके राउत अथवा उहाँसँग नजिक भएका मानिसहरूसँग त कुरा गर्नुभयो होला नि त। त्यो भएर त उहाँसँग 24 गते सहमति भयो, त्यसको अघिल्लो दिन राति लगभग त्यो टुङ्गोमा पुगेको हो। तर त्यो टुङ्गोमा पुग्दा मैले भने नि अघि दुइटै बाटो सरकारले अवलम्बन गरेका थिए।
यहाँनिर एउटा के देखिन्छ भने जस्तो त्यो टुङ्गोमा पुगेपछि चाहिँ अनि बल्ल त्यसलाई इन्डोर्स गरेको देखिन्छ होइन, भोलिपल्ट 11मा।
हो, त्यहाँनिर चाहिँ मेरो कमेन्ट के छ भने कमसेकम पार्टीको सेन्ट्रल कमिटीमै त नभनौँ, स्थायी कमिटीसम्म, अथवा त्यो पनि नभए पार्टीको सचिवालय भनेको 9 जना हो। 9 जना त हाम्रो पार्टीका सिनियर मोस्ट लिडरहरू नै त्यो सचिवालयमा हुनुहुन्छ। त्यहाँसम्म चाहिँ प्रधानमन्त्रीले छलफल गरेर, किनभने त्यहाँ चाहिँ त छलफलले एउटा कन्फिडेन्स लेभल पनि हो त्यो, होइन, त्यसले गोपनीयता पनि राख्न सक्नु पर्यो, किनभने यस्ता कुराहरू चाहिँ अलिकति गोपनीयता पनि हुन् भन्ने कुरा राज्यको तर्फबाट सतर्कता अपनाउने कुरालाई मैले नाजायज ठान्दिनँ। भनेपछि त्यो 9 जनाको बिचमा चाहिँ अलिक ज्यादा पारदर्शी ढङ्गले अलिक केही समय पहिलेदेखि नै त्यो छलफल गरेको भए पनि मलाई लाग्छ बिग्रिन्थ्यो जस्तो मलाई लाग्दैन। किनकि सीके राउतजीसँग दुईटा कुराको बाध्यता त्यहाँ उत्पन्न भएको थियो। एउटा उहाँले जुन मान्यता उठाउनु भएको थियो त्यो गलत थियो, होइन, नेपाल अलग अर्को मधेस राष्ट्र बन्दैन थियो, त्यो उहाँको ढेपीले पनि बन्दैन थियो। त्यसमा उहाँले 10 वर्षमा जनसमर्थन पनि एकपछि अर्को गुमिराखेको थियो, उहाँको गुमिराखेको थियो तराई मधेसमा। त्यसैले उहाँलाई त्यहाँ आउनु नै थियो। अर्को राज्यले जुन अर्को बाटो अपनाएको थियो, केपी ओली प्रधानमन्त्री भएर मात्रै होइन, त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पनि त आखिर सीके राउतजीलाई कर्नर गर्नलाई त उहाँका गतिविधिहरूमाथि नियन्त्रित त थिए नि त, जेलमा हुनुहुन्थ्यो, प्रतिबन्धहरू थिए भनेपछि त्यस हिसाबले पनि सीके राउतजी यो ठाउँमा पुग्नुभयो होला कि अब यताबाट म जाँदाखेरि चाहिँ हात लागेको सुन्न हुन्छ अथवा यो बाटोबाट मैले केही पनि पाउँदिनँ होइन। कि त उहाँले भन्नुभयो थियो अब दुनियाँमा कतिपय 27 वर्ष जेल बसे, म पनि बस्छु जे भए पनि एउटा त्याग गर्छु भनेर पनि हुन्थ्यो। तर मलाई चाहिँ उहाँ त्यो त्याग गर्ने मुडबाट अमेरिकाबाट नेपाल आएको हो कि जस्तो मलाई लाग्दैन।
5-6 महिनामा सीके राउतजी गल्नुभयो होला त, त्यति अनुमान गर्न सकिन्छ।
5 महिना होइन 10 वर्ष झन्डै भएन र उहाँको।
तर अहिले पछिल्लोचोटिको उहाँको जेल बसायो भने त 5 महिनाको हो नि त।
होइन, मैले भनिरहेँ नि, हामी राजनीतिमा जिन्दगी लगाएका र सम्पूर्ण आस्था, विश्वास, सिद्धान्त, विचारबाट गाइडेड भएका मान्छेलाई त कहिलेकाहीँ हामीलाई छटपटी हुन्छ। हामी जस्ता मान्छेहरू विकल्प खोजिरहेका हुन्छौँ होइन, खोजेका हुन्छौँ। अमेरिकाको एउटा सुविधा सम्पन्न लाइफमा बाँचिरहेका मान्छे नेपालको तराईमा आएर खोर्सानीसँग चिउरा टोकेर हिँड्नुपर्ने लाइफमा, धुलो मुलोको लाइफमा उहाँ किन अवतरण गर्नुभयो त्यहाँ? सायद उहाँले यति लामो यात्रा त्यो एजेन्डामा गर्नु पर्ला भनेर सोचेर आएको जस्तै मलाई लाग्दैन कि।
त्यसो भए सानो स्वर गरेको सुनिँदैन, ठुलै स्वर गर्नुपर्छ नेपालमा भनेर, यो देश नै टुक्राउनु पर्छ भनेर मजाक मजाकमा सीके राउतले वाक्य बोलेका होला नि त।
मलाई के लाग्छ भने सीके राउतको स्वतन्त्र अभिव्यक्ति अथवा उहाँका गतिविधिहरू आजको ग्लोबल पोलिटिक्सबाट स्वतन्त्र थिए भन्ने मलाई लाग्दैन। त्यो उहाँ काहीँ न काहीँ अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय राजनीतिको एउटा पार्टको रूपमा यहाँ चाहिँ मलाई लाग्छ कि सिगार पटार गरेको मान्छे हो, बेहुली जस्तो सिँगारियो नि त।
त्यसो भएदेखि यो निष्कर्षमा हामी पुगौँ कि उनलाई जसले साथ दिएका थिए, राष्ट्रिय या क्षेत्रीय या अन्तर्राष्ट्रिय राजनीतिका कसैले पनि पछाडिबाट सपोर्ट गरेका थिए, तिनले हात झिकिए थिए, त्यसपछि उनी अगाडि बढ्ने अवस्था रहेन, पछाडि हट्नको लागि योभन्दा अर्को मौका थिएन, त्यसो भनौँ। त्यसो भएदेखि
पछिल्लो कालमा नेपालको राजनीतिलाई अस्थिर बनाउन, हाम्रो सामाजिक सम्बन्धहरूलाई तोड्न, सामाजिक सम्बन्ध भनेपछि यहाँको जातीय धार्मिक सम्बन्धहरूलाई तोड्न, हाम्रो भौगोलिक सम्बन्धलाई तोड्नको निम्ति दुई ठाउँबाट नै कोसिस भयो। एउटा वैधानिक हिसाबले संविधान सभाको मञ्चबाट कोसिस भयो, त्यो पनि असफल भयो। जब हामी एमाले त्यति बेलाको माओवादी र काङ्ग्रेस मिल्यौँ, त्यो असफल बनाइदियौँ हामीले होइन। हामी नमिल्दासम्म त्यहाँ खेल्ने स्पेस थियो, जब हामी तिनवटा मिलेपछि खेल्ने स्पेस समाप्त भयो, त्यहाँबाट हामीले असफल बनाइदियौँ। अर्को संशय के छ भने संविधान सभाभन्दा बाहिरबाट पनि यस्ता खेलहरू भइ नै रहेका थिए हामीलाई तर्साउनको निम्ति। त्यो तर्साउने खेलको एउटा कार चाहिँ सीके राउतजी हुनुहुन्थ्यो, उहाँलाई त्यसरी बोकिएको थियो। तर हामीलाई थाहा छ दुनियाँका यस्ता कन्फ्लिक्टहरूमा जसले बोक्छन् तिनीहरूले असम्भव छ भन्ने कुरा थाहा पाइसकेपछि त्यो बोकिने मान्छेको इज्जत बाँकी होस् कि नहोस्, उसको प्रतिष्ठा होस् कि नहोस्, जब जसले बोक्छ त्यो उसलाई फाइदा छैन भनेपछि उसले मजाले छोडिदिन्छ, ऊ चाहिँ भाग्छ र बेहाल बनाइदिन्छ।
थचारिदिन्छ।
सीके राउतजी बेहाल अवस्थामा लगभग पुग्नु भएको थियो, सरकारले संरक्षकत्व दियो भन्ने मलाई लाग्छ।
जरुरी थियो सरकारले त्यो संरक्षक,
कुनै पनि नागरिकलाई, उहाँ फेरि नेपाली नागरिक हो नि त, कुनै पनि नागरिकलाई गलत बाटोमा जान नदिनु त सरकारको त्यो त सत्कर्मै हो।
उनले त्यो कन्फेस गरेको हो भनेदेखि मैले पृथकतावादको मुद्दा उठाउन नहुने रहेछ भनेर कन्फेस गर्थे, निस्कन्थे, स्वतन्त्र जीवन बिताउँथे। त्यो अवसर त हरेक नागरिकलाई छ नि। फेरि 11 बुँदा गर्नुपर्ने छ र
अब त्यो तात्तातै उहाँले त्यो बताइरहनु भएको छैन होइन, त्यसमा ठुलो आपत्ति गर्ने कुरा पनि भएन। उहाँको व्यवहारले बल्ल एक महिना पनि बितेको छैन, यही अवधिमा सबै आङ्कलन गर्न सकिँदैन होइन।
यहाँ
अब भनौँ न एउटा एउटा पाटोबाट एउटा
सीके राउतको भन्दा पनि यहाँ सरकारको हतारो बढ्ता देख्नुहुन्न तपाईँ?
होइन, सरकारले त उहाँ आउँछु भनिसकेपछि मौका दियो नि, सरकारलाई त त्यो एउटा राम्रो मौका हो नि।
त्यो 2 बुँदामा सकिन्थ्यो नि, 11 बुँदा जरुरी थिएन होला नि त,
त्यसको त एउटा फर्स्ट बुँदामै सिद्धिन्थ्यो मेरो विचारमा होइन, तर त्यसको व्याख्या विश्लेषण 11 बुँदा बनाए पनि 13 बुँदा बनाए पनि त्यसको मेन जिस्ट चाहिँ पहिलो नम्बर बुँदै हो।
सिद्धिन्थ्यो। तर त्यसमा अर्को अझै एउटा कुरा, 11 बुँदा गर्दा एउटा 12औं बुँदा थपिदिएको भए पनि हुन्थ्यो भनेर अहिले चलिरहेको बहस त त्यो हो नि त होइन, कि मैले हिजो गरेको कुरामा गल्ती महसुस गरेँ अब आइन्दा यस्ता गर्ने छैन अथवा हिजोका सामग्रीहरू प्रचार प्रसारमा ल्याइने छैन आदि इत्यादि कुराहरू त आउनु पर्थ्यो होला नि।
अब यसमा यस्तो हुन्छ, मान्छेलाई कहिलेकाहीँ भनौँ न सत्कर्ममा लाग्छु भन्यो भने हिजोका कुराहरूलाई कम उठाउनुपर्छ, त्यसले उसलाई बढी चिड्याउँछ। कुनैलाई पनि हिजोका कुरा ज्यादा उठायो भने चिड्याउने अथवा उसलाई उत्तेजित बनाउने अथवा ह्युमिलेट गर्ने कुराहरू हुन्छ, त्यसले हामी जान खोजेको ठाउँमा नजान सक्छौँ। अब पहिलो नम्बर बुँदा नै मेरो विचारमा हिजो सीके राउतजीले जति पनि कुराहरू गर्नुभयो विचारको सङ्गठनको हिसाबले पहिलो नम्बर बुँदा नै त्यो हो कि जहाँ हिजोको बाटो गलत थियो भन्ने कुराको आत्मस्वीकारोक्ति उहाँले पहिलो नम्बर बुँदामा नै गरेको हो।
तर यहाँ सरकार
त्यसलाई त्यस अर्थमा पनि लिन सकिन्छ।
त्यो कुरा त हाम्रो संविधानमै प्रष्ट लेखिएको छ नि, हरेक नागरिक तपाईँले, मैले, सीके राउतले अथवा अरू बीके राउत हरेकले मान्नुपर्छ नि।
हो, हामीले संविधान बनाउने बेलामै हाम्रो सार्वभौमसत्ता प्रयोग गऱ्यौँ होइन, हाम्रो सांसदहरू मार्फत अथवा संविधान सभाका सदस्यहरूलाई पनि त्यो अधिकार दियौँ, उहाँहरू मार्फत हाम्रो अधिकार त्यहाँ प्रयोग भएको थियो। सीके राउतजीले त्यो अधिकार हस्तान्तरण गर्नुभएको थिएन, अब गर्नुभयो।
अब त्यसपछि सीके राउतप्रति तपाईँलाई कुनै शङ्का छ कि छैन?
अनि शङ्का व्यक्तिगत हिसाबले होइन, सूचनाको कतिपय कुराको हिसाबले शङ्का सम्पूर्ण ढङ्गले दूर भयो पनि म भन्दिनँ, तर जति पनि शङ्काहरू छन् ती शङ्का उहाँको व्यवहारले नै प्रष्ट गर्दै जानुपर्छ।
सीके राउतलाई एकछिन छाडिदिउँ, तपाईँले पनि छाडिदिउँ, मैले पनि छाडिदिउँ। मान्नुहोस् एउटा कोही व्यक्ति, एउटा कुनै क या ख भन्ने व्यक्तिले पहाडको कुनै अनकन्टार ठाउँबाट या मधेसको कुनै तराईको कुनै अनकन्टार ठाउँबाट फेरि यो मेरो स्वायत्त प्रदेश हो, मेरो अलग राज्य हुनुपर्छ भनेर अर्को कोही व्यक्तिले निकाल्यो भने फुलमालाले सिँगारिनेछ कि त्यो राज्यद्रोही हुनेछ?
जहिलेसम्म उसले त्यो विचार बोक्छ त्यो राज्यद्रोही नै हुन्छ।
त्यो छोडेर भोलिपल्ट म आम नागरिक भएँ, अब मैले यो मुद्दा छोडेँ भनेपछि त्यो स्वागतयोग्य पात्र भयो।
साँच्चै मजाले तनमन लगाएर उसले भावनाले सम्पूर्ण विचारबाट प्रशिक्षित भएर त्यो छोड्छ र नेपालको सिङ्गो नेपालको एकतालाई, यसको सार्वभौमतालाई, हाम्रो संविधानलाई अब म स्वीकार्छु भन्छ भने राज्यले त्यसलाई नेग्लेक्ट गर्ने, निषेध गर्ने गर्नु हुँदैन।
बुँदा नम्बर 2 मा जनमत भन्ने जुन शब्द प्रयोग गरिएको छ नि, सीके राउतजीले अहिले आफ्नो पार्टीको नाम पनि जनमत नै राखे। यो मुद्दा चाहिँ पछिसम्म खेल्नको लागि नै हो त अब यो?
अब प्रकाशजी, यसमा के छ भने दुई कोणबाट बहस हुन्छ। एउटा सैद्धान्तिक हिसाबले हेर्ने हो भने जनमत अथवा जनमत सङ्ग्रह जेसुकै भने पनि राज्य त्यसबाट भाग्न मिल्दैन, किनभने हाम्रो संविधानमा नै संविधानको भाग 31-32 कतातिर धारा 275 मा सम्भवतः यो जनमत सङ्ग्रहको उल्लेख नै छ। जनमत सङ्ग्रह हुन सक्छ, किनभने त्यो एउटा डेमोक्रेटिक स्टेटको कुनै पनि समस्यालाई समाधान गर्ने एउटा अन्तिम उपाय हो त्यो। त्यो चाहिँ मलाई लाग्छ कि अन्तिम विकल्प हो। ती विकल्पमा पनि भोलि नेपाल सरकार अथवा नेपाल राज्य जान सक्छ कुनै पनि इस्युमा।
कुनै पनि इस्यु भए
कुनै पनि इस्युमा भन्नाले संविधानले नै परिभाषित गरेको छ नि फेरि पनि होइन, कुन इस्युमा जाने कुन इस्युमा नजाने भन्ने।
बाँकी 6वटा बाहेक
जस्तो सीके राउतजीले भनेको इस्युमा जनमत सङ्ग्रह हुँदैन, हुँदैन होइन,
अखण्डताको सन्दर्भमा यो देश अखण्ड रहने या विखण्डन हुने भन्ने विषयमा जनमत सङ्ग्रह हुन सक्छ कि सक्दैन?
मधेसलाई सक्दैन, त्यो 100% सक्दैन। त्यो हाम्रो संविधानले नै त्यो च्याप्टर क्लोज गरिसकेको छ। मुलुकको सार्वभौम सत्तामा, अखण्डतामा, भौगोलिक एकतामा, जातीय यो धार्मिक कुराहरूमा कसरी जनमत सङ्ग्रह हुन्छ होइन?
सीके राउतले आफ्नो फेसबुकमा चाहिँ जनमत सङ्ग्रहमा सरकार सहमत हो भनेर लेखे।
त्यो उहाँले पहिलेदेखि लेख्नु भएको थियो, त्यो मैले पनि देखाएको थिएँ। पछि अब उहाँको अफिसियल मान्छेहरूले त्यसलाई खण्डन पनि गरेका छन् होइन। त्यसैले मैले दुईटा कोणबाट हेर्नुपर्छ भने नि, पहिलो कोण जनमत सङ्ग्रहको सैद्धान्तिक पक्षलाई कुनै पनि राज्यले अस्वीकार गर्दैन, हामी पनि अस्वीकार गर्दैनौँ। भोलि कुनै कुनै इस्युमा जनमत सङ्ग्रह हुन सक्छ, तर त्यो अत्यन्तै अन्तिम विकल्प हो र ज्यादै जटिल विकल्प हो। कुनै पनि राज्यले सहज ढङ्गले त्यो विकल्पमा जाँदै जाँदैन, जाँदै जाँदैन, हामी पनि जानु हुँदैन। किनभने हामी भर्खर एउटा शिशु डेमोक्रेसी भनौँ न, शैशवकालको डेमोक्रेसी जहाँ हाम्रा खुट्टाहरू राम्रोसित उभिएकै छैनन्, टेकेकै छैनन् होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका खुट्टाहरू बलियोसितले टेकिए त नेपाली धरतीमा टेकिया छैन, संविधान बलियोसितले टेकिया छैन भने चाहिँ बलियोसितले नटेकिँदै हामी अर्को जम्प गर्न चाहिँ जानु हुँदैन होइन, अर्को पाइला चाहिँ जानु हुँदैन। पहिला तपाईँ राम्रोसितले टेक्नुहोस् अनि हेर्नुहोस् तपाईँको पाइला कहाँ जानुपर्छ, त्यो पाइला जाने ठाउँ ठिक छ कि छैन त्यहाँ हेर्नुहोस् र बल्ल जानुहोस्, उता जानुहोस् होइन।
त्यसपछि बल्ल उफ्रिने कुरा।
आज हामी त्यो ठाउँमा छैनौँ। म फेरि पनि तपाईँको टेलिभिजन मार्फत प्रश्न गर्छु, सीके राउतजीले हिजो उठाएका मुद्दाहरू, आज होइन है, हिजो उठाएका मुद्दाहरूमा जनमत सङ्ग्रहमा नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी र यो राज्य जाँदैन।
यो अब राजनीतिको बारेमा तपाईँलाई मैले भन्नु भनेको चाहिँ यो सूर्यलाई बत्ती देखाउनु जस्तो यत्रो लामो अनुभव छ तपाईँको। तर राजनीतिमा अर्को एउटा कुरा पनि हुन्छ नि, जब तपाईँको ट्र्याक एबाट काम हुँदैन, तपाईँले अघि जुन भन्नुभयो नि घरेलु शक्ति, क्षेत्रीय शक्ति, अन्तर्राष्ट्रिय, होइन, यो पोलिटिक्समा चाहिँ जब एउटा सूत्रले काम गर्दैन त्यसपछि ट्र्याक 2 लगाइन्छ, ट्र्याक 3 पनि कहिले कहिले लगाएको हामी देख्छौँ नि, होइन। अब यसरी चाहिँ पृथकतावादको मुद्दा नउठ्ने रहेछ, यो पटक चाहिँ यसलाई इन्डोर्स गरौँ, त्यसपछि अर्को च्यानल थ्रु जाउँ भन्ने यत्नको साथ यो सम्झौता भएको भनेर तपाईँ सोचिराख्नु भएको छ कि छैन?
मलाई त म विश्वस्त के छु भने मैले अघि पनि भने प्रधानमन्त्रीको साइडबाट केही प्रक्रियागत मिस्टेकहरू भए, तर त्यसको बावजुद सीके राउतसँगलाई जुन ठाउँमा ल्याइयो यो सही ठाउँमा ल्याइएको छ। भोलि सीके राउतजी यहाँबाट भड्केर गलत अभ्यास गर्नुभयो भने पनि आजको 11 बुँदे सम्झौता गलत थियो भन्ने ठाउँमा चाहिँ म चाहिँ हुन्न, किन यो गलत थिएन नि त। भोलि माने सीके राउत गलत ठाउँमा फेरि जान सक्नुहुन्छ नि, तर आजको सन्दर्भमा यो ठिक छ हैन। 11 बुँदेले सीके राउतजीलाई पर्याप्तमा चाहिँ विकल्पहरू दिएको छ, एक्सेसहरू दिएको छ हैन। तपाईँ आउनुहोस्, तपाईँका निम्ति नेपाली माटोमै, नेपाली धरतीमै संविधानभित्र बसेर तपाईँले गर्ने गतिविधिको निम्ति तपाईँ स्वतन्त्र हुनुहुन्छ, जानुहोस्।
भोलि सीके राउत यो ठाउँमा पनि जान सक्नुहुन्छ, सीके राउतको ठाउँमा अर्को बीके राउत पनि त जान सक्नुहुन्छ।
अनि त्यो त प्रवृत्ति हुन्, बेहोरिन्छन् नि, पात्र चाहिँ बदलिन सक्छन्, प्रवृत्तिहरू बेहोरिन सक्छन्।
पात्रहरू बदलिन सक्छन्, होइन, प्रवृत्ति त कायम गर्न सक्छ।
प्रवृत्ति बेहोरे पनि आखिर राज्यले खेल्ने भूमिका त यिनै दुईटा बाटो त हो राज्यले।
त्यहाँ लेखिएको शब्द चाहिँ एकछिन हेर्ने हो भने नेपाल सरकारका प्रतिनिधि, होइन, फलानु फलानु, स्वतन्त्र मधेस गठबन्धनका प्रतिनिधि फलानु फलानु, यो दुई वाक्यले के जनाउँछ?
त्यो बेलासम्म उहाँको सङ्गठनको नाम स्वतन्त्र मधेस थियो, उहाँसँग नै सम्झौता भएको हो हैन। आजको जनमत पार्टीको मात्रै भएको भए सम्झौता गर्नु पर्ने नै थिएन, किनभने उहाँ आफै गतिविधिमा हुनुहुन्थ्यो, खुल्ला गतिविधिमा हुनुहुन्थ्यो, जानुहुन्थ्यो, उहाँसँग किन सम्झौता गर्नु पर्थ्यो हैन। उहाँ स्वतन्त्र ढङ्गले काम गर्न पाउनुहुन्थ्यो। तर उहाँ त्यो बेलासम्म जुन पार्टीको हिसाबले जुन समूह भनौँ न, अझै पार्टीभन्दा पनि समूहको रूपमा उहाँ रहनु भएको थियो, त्यो समूहसँग सरकारले गरेको सहमति हो अथवा सरकारसँग त्यो समूहले गरेको सहमति हो।
कस्तो व्याख्या गर्नु पनि कति कठिन भयो हेर्नुहोस् न। नेपाल सरकारका प्रतिनिधि स्वतन्त्र मधेस गठबन्धनका प्रतिनिधि भन्दाखेरि अलग अलग देशका प्रतिनिधि बीच भएको सम्झौता जस्तो नि।
त्यस्तो भ्रम पर्न सक्छ, तर त्यसलाई त्यो ढङ्गले बुझ्नु पनि हुँदैन, त्यसरी बुझाउनु पनि हुँदैन र यो प्रवृत्तिलाई त्यसरी प्रोत्साहन गर्नु पनि हुँदैन, मलजल गर्नु पनि हुँदैन।
यो कुन दिन भयो भने राजपाले ठ्याक्कै सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो, रेशम चौधरी जेल परेको, सीके राउतसँग सम्झौता भएको।
त्यो चाहिँ संयोग होला होइन। अब ठ्याक्कै म सरकारको अथवा त्यो तहको एकदम नाभी ठाउँमा नभएको हुनाले मैले त्यो सबै यसका क्रक्सहरू बुझ्दिनँ होइन, नबुझेको कुरामा जबरजस्ती किन बताउने हो। तर त्यो एउटा संयोग मात्रै हो भन्ने मलाई लाग्छ होइन। अब त्यो पनि कैलालीको अदालतले न रेशम चौधरीको बारेमा फैसला गरेको हो, जिल्ला अदालतले होइन, यो त माथिको कुरा भयो, त्यसैले त्यसको बिचमा कुनै तारतम्यता छ भन्ने म ठान्दिनँ। अर्को रेशम चौधरी त यसलाई अलग गरेर किन हेर्नुपर्छ भने रेशम चौधरी चाहिँ एउटा व्यक्ति हो होइन, एउटा इन्टिटी हो, उसमाथि थुप्रै मुद्दाहरू, फौजदारी मुद्दाहरू छन् होइन। मानौँ न म नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँ, व्यक्तिगत हिसाबले मैले कहीँ फटाइ गरेको हुन्छु, म माथि मुद्दा हुन्छ, तर त्यसलाई नेपाल कम्युनिस्ट पार्टीको रूपमा व्याख्या गरेर राजनीतिक आवरण छाता ओढाएर त्यसबाट मलाई मुक्त गर्ने कोसिस हुन्छ भने त्यो गलत हो। मैले व्यक्तिगत हिसाबले पनि त्यसमा फेस गर्नुपर्छ, व्यक्तिगत हिसाबले फेस गर्नुपर्छ।
त्यसलाई व्यक्तिमै सीमित राख्नु, पार्टीको छाता उडाउनु भएन,
यदि मेरो पार्टीको हिसाबले मैले फेस गरेँ भने मान्नुहोस् न, कहिलेकाहीँ के हुन्छ भने दोहोरो झडप हुन्छ नि, दोहोरो झडप हुँदाखेरि बाइचान्स कुनै घटनाहरू घट्यो भने त्यस्तो कुरामा पार्टीले त्यसको जवाफदेहिता लिने एउटा कुरा हुन्छ, कहिलेकाहीँ हुन्छ।
एउटा कुरा हुन्छ।
तर के छ भने मान्छे आफू जानीबुझिकन कुनै घटना घटाउँछ, उत्तेजना फैलाउँछ र पछि आफू बाँच्नको निम्ति कुनै पार्टीको छातामुनि आउँछ र त्यसबाट राजनीतिकरण गर्न खोज्छ भने राज्यको नजरमा त त्यो अपराधी नै हुन्छ नि।
रेशम चौधरीको यो मुद्दा व्यक्तिगत हो, आपराधिक हो या राजनीतिक हो?
फौजदारी मुद्दा हो होइन, व्यक्तिगत हो नि।
पार्टी
उहाँको पार्टीमाथि लगाइने भए त सबभन्दा पहिले त महन्त ठाकुरलाई सरकारले गिरफ्तार गर्थ्यो नि, किन उहाँको पार्टीको सबभन्दा सिनियर नेता त महन्तजी हो।
उहाँलाई त सरकारले त्यो गिरफ्तार गरेको छैन, महेन्द्र यादवलाई त गरेको छैन, अथवा चाहिँ अनिल झाजीलाई कसैलाई त गरेको छैन।
राजेन्द्र महतो अथवा अर्को भनेको यो व्यक्तिगत मुद्दा भयो, फौजदारी मुद्दा भयो।
व्यक्तिगत हो, फौजदारी मुद्दा हो, व्यक्तिगत मुद्दा हो, व्यक्तिगत तवरमा उहाँले त्यसलाई सामना गर्नुपर्छ।
तर
यसमा मेरो निवेदन के छ भने राजपाका नेतागणहरूलाई सिङ्गो पार्टी यसमा इन्भल्भ नहुनु नै उहाँहरूको निम्ति पनि फाइदा हुन्छ। एउटा उहाँको पार्टीको सदस्यको हिसाबले, पार्टीको सांसदको हिसाबले त्यसप्रति सहानुभूति राख्नु, फौजदारी अभियोग लागेको व्यक्तिलाई अरू कानुनी हिसाबले केही सहयोग गर्नु उहाँहरूको दायित्वलाई गर्नुहोस्, त्यो ठिक छ। तर यसलाई राजनीतिकरण गरेर सरकारको सम्बन्धसँग अथवा सरकारको समर्थन फिर्ता लिने अथवा नलिनेसँग यो मुद्दालाई चाहिँ उहाँहरूले जुन बनाउन खोज्नुभयो, उहाँहरूको ठुलो गल्ती भयो जस्तो मलाई लाग्छ। त्यसमा
यो मुद्दामा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने त्यहाँनिर वकिललाई पनि बहस गर्न दिएन, नोट पनि पेस गर्न दिएन, एकैचोटि फैसला सुनाइयो भनेर। सीके राउतवाला प्रकरणमा चाहिँ अघिल्लो दिन नै सहमति भइसकेको थियो, भोलिपल्ट चाहिँ रिहा गरियो भन्दाखेरि अदालतलाई पनि प्रभावमा दबावमा पारियो भनेर
होइन, अदालतमा, कैलाली जिल्ला अदालतमा के भयो मलाई ठ्याक्कै म भन्न सक्दिनँ, तर हाम्रो अदालतले कुनै पनि अभियोग लागेको व्यक्तिलाई उसको कानुनी प्रतिनिधि राख्न पाउँछ, वकिल राख्न पाउँछ, उसको कानुनी प्रतिनिधिको अगाडि मात्रै बयान गर्ने गर्छु भन्दा पनि उसले पाउँछ। हाम्रो अदालत त्यति फ्लेक्सिबल छ, त्यति ओपन छ, ट्रान्सपरेन्ट छ र कुनै पनि जतिसुकै ठुल्ठुलो अपराध भए पनि कानुनको यो सिद्धान्तबाट, यो प्रक्रियाबाट हाम्रो अदालत बाहिर जान मिल्दैन, जाँदैन,
सर्वोच्च अदालत चाहिँ
जाँदैन, कुनै पनि अदालत जाँदैन।
सीके राउतको सन्दर्भमा त यसो हेर्दाखेरि अदालतले हाम्रो सहमति भइसकेको छ छाडिदेऊ भने जस्तो अर्थ आउने खालको छ नि।
त्यो त मैले भने त्यो संयोग हो कि सीके राउतजी त पटक पटक छुट्नु भएको छ नि, यो अन्तिम पटक मात्रै छुट्या त होइन, छुट्दै समातिँदै छुट्दै समातिँदै अदालत
छुटे लगतै बालुवाटारमा राति 1 बजे सहमति भएर रहेछ, हामीले पनि भोलिपल्ट थाहा पायौँ, तपाईँहरूले पनि भोलिपल्टै थाहा पाउनु भएको रहेछ। अनि भोलिपल्ट त सार्वजनिक रूपमा त्यो ढङ्गले नोटिफाई भयो।
होइन, उहाँको मुद्दा सायद 23 गते नै त्यो पेशीमा चढाएको थियो होला होइन। त्योभन्दा अगाडि उहाँका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधिको बिचमा कुराकानी भयो, अन्तिम डिलिङ सम्भवतः 23 गते भयो।
त्यो अदालतबाट जेलबाट सिधै तपाईँको बालुवाटार जानु पनि संयोग हो या सेटिङ?
एउटा लोकतान्त्रिक सरकारको प्रधानमन्त्रीले कुनै पनि स्वतन्त्र न्यायालयसँग कुनै पनि अपारदर्शी सेटिङ गर्दैन, गर्नु हुँदैन। केपी ओलीले पनि त्यो गर्नु भएको छैन।
एउटा लोकतान्त्रिक प्रधानमन्त्रीले
हजुर,
प्रधानमन्त्री लोकतान्त्रिक हुन छोड्नु भएको छ भन्ने खुब
त्यो सम्भवै छैन। हामी जुन प्रक्रियाबाट आएका छौँ, उहाँ जुन प्रक्रियाबाट प्रधानमन्त्री हुनुभएको छ, त्यसले लोकतन्त्रका विश्वव्यापी मान्यताभन्दा अलग बाटोबाट उहाँलाई चल्न दिँदैन, उहाँ चल्नुहुन्न, उहाँलाई त्यो छुट छैन।
तपाईँ यतिमा ढुक्क हुनुहुन्छ
त्यो पार्टीको सदस्य हो नि त म, जुन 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 पार्टीले त्यो सम्पूर्ण प्रक्रियालाई पार गरेर आएको छ, व्यक्तिगत हिसाबले केपी ओलीले त्यो परिपक्वता हासिल गरेर आउनु भएको छ नि व्यक्तिगत हिसाबले पनि।
हो? तर
भनौँ न, पार्टीगत हिसाबले कहिलेकाहीँ हामी काँचो हुँदा व्यक्तिगत हिसाबले केपी ओलीलाई हेरौँ न त, उहाँ कति लामो एउटा राजनीतिक जीवनबाट आउनु भएको छ नि त, त्यो जीवनमा उहाँले के के भोग्नुभयो त?
त्यसो भए ती साथीहरू जो साथीहरूले प्रधानमन्त्री केपी ओलीमाथि, उहाँको निष्ठामाथि, उहाँको नियतमाथि पनि शङ्का गरेर अहिले अधिनायकवादको पथमा हिँडिरहेको भनेर अब अहिले भन्ने त थुप्रै भयो नि त, भनिराखेका छन् कि उनीहरू गलत छन्?
होइन, शैलीमा टिप्पणी हुन सक्छ। प्रधानमन्त्री केपी ओलीका शैलीमा त तपाईँको अगाडि मैले नै टिप्पणी गर्दैछु नि, होइन? यो जस्तो भनौँ न, अझै कतिपय खुल्ला, पारदर्शिता, सहभागिता मूलक ढङ्गले कतिपय निर्णयहरू गर्नुपर्ने कुरामा उहाँले त्यसलाई पर्याप्त ध्यान दिन सक्नु भएको छैन भनेर त मैले टिप्पणी गर्दैछु नि त। त यो नै अधिनायकवाद होइन नि। अधिनायकवाद भनेर त फेरि एउटा फिलोसफी, एउटा सिद्धान्त बन्छ नि, आइडियोलोजी बन्छ नि।
त्यो किन भनिराखेका छन्? पछिल्लोचोटि चाहिँ अघिल्ला कुराहरूलाई एकछिन राजनीतिक आरोप भनेर मानिदिउँ, त्यो छुट दिइदिने हो भने पछिल्लोचोटि चाहिँ यो सुरक्षा परिषदवाला जुन विधेयक पेश भयो, यो बुँदालाई हेरेर एउटा दफा 6 को 3 लाई हेरेर चाहिँ प्रधानमन्त्रीमा यो मोह जागेको हो कि भनेर
त्यसलाई प्रधानमन्त्री कार्यालयले अथवा यो विधेयक पेश गर्ने रक्षा मन्त्रालयले जुन तहको स्पष्टीकरण अथवा जवाफ दिनु पर्थ्यो त्यो दिन चुकेको जस्तो लाग्छ त्यसमा मलाई, होइन। मैले पनि त्यो विधेयक हेरेँ, यो क्वेसन उठेपछि मैले सामाजिक सञ्जालमा पनि लेखेँ, नेपाली कङ्ग्रेसले यो किन विरोध गर्दैछ भनेर मैले प्रश्न उठाएँ। जस्तो बडा प्रश्न छ, तपाईँले अघि उद्धृत गर्नुभयो दफा 6 को 2, 3, 4, 5 बुँदाहरू छन्।
3।
2 नम्बर बुँदामा सुरक्षा परिषदको निर्णयबाट प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गरेर राष्ट्रपतिकोमा पेश गर्नुहुन्छ, होइन, सेना परिचालन।
ठिक छ।
बुँदा नम्बर 3 मा कुनै आपतकालीन स्थिति आयो हो, त्यहाँ आपतकालीन अवस्था भन्ने कुराको खुलाउनु पर्छ कि मैले भनेको त्यति खुलाउनु पर्छ। जस्तो मानौँ न अस्ति भदौ 12 यो भूकम्प गयो हाम्रो जेठको वैशाख 12 गते, कुनै सुरक्षा परिषदको बैठक नबसी सेना मैदानमा आयो नि त, त्यसपछि नै सुरक्षा परिषद बस्यो। त्यो दिन त प्रधानमन्त्री पनि हुनुहुन्थेन, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम, होइन।
हो,
त सेनाले त त्यो पर्खेन नि, होइन, मान्छेको उता ज्यान गइरहेको छ, रेस्क्यु गर्न जानु छ भनेपछि सेना गयो।
तर तपाईँको तर्क तर त्यहाँनिर क्लज के राखिएको छ हो, यो तपाईँले भनेको खुलाउन छुटेको हुनसक्छ अथवा नियत के हो त्यो भोलि उहाँहरूले प्रश्न पारेपछि बुझ्दै जाउँला।
त्यस कारणले यहाँ अलिकति
तर सुरक्षा परिषदको बैठक चाहिँ बस्न नसक्ने अवस्थाको परिकल्पना गरियो, अनि तर मन्त्री परिषदको बैठकको चाहिँ फेरि कल्पना गरिएको छ।
होइन, त्यो यस्तो हुन्छ नि, अब मानौँ न त्यस्ता कुनै कन्डिसनहरूलाई पनि विधेयकले अथवा कानुनले त्यो सेफ्टी भलको रूपमा राख्नुपर्छ कि कानुन बनाउँदाखेरि। कानुन बनाउने अभ्यास मैले त्यति गरेको छैन, तर म यसपल्ट पार्लियामेन्टमा आएपछि जति पनि विधेयकहरूको ढाँचा हेर्छु नि, त्यसमा काहीँ न काहीँ सेफ्टी भलहरू राखिरहेको हुन्छ क्या। मलाई लाग्छ कि यो सेना परिचालन भनेको मान्छेले के बुझ्यो भने फेरि हिजोको माओवादी द्वन्द्वको बेलाको सेना परिचालनको धङधङ्गी छ क्या मान्छेलाई, यस्तै कुरामा मात्रै परिचालन होला भन्ने ठान्छ क्या मान्छे।
फेरि किनभने फेरि प्रसङ्ग पनि किन चल्यो भने अघि हामी सीके राउतको कुरा गर्दै थियौँ नि, फेरि त्यति नै खेर नेकपा हाम्रो प्रधानमन्त्रीले भने वाक्य, यो नाम तपाईँले बदल्नुहोस्, हाम्रो पनि नेकपा तपाईँहरूको नेकपा हुँदा त हाम्रो बदनाम भयो, तपाईँहरू लुटेर समूह राख्नुहोस् भनेर उहाँले जुन नामै दिनुभयो नि, नुहाएर नै गरिदिनु भयो नि, अनि फेरि पार्टीलाई प्रतिबन्ध लगाइदिनु भयो लगत्तै, अनि सुरक्षा परिषदको विधेयक आउँछ। यसरी भन्दाखेरि त जोड्नु त पर्यो नि त।
अनि त्यो जोड्नेहरूलाई पनि मेरो केही टिप्पणी छैन, जोडुन् ठिकै छ टिप्पणी गर्नेहरूले, होइन। तर के छ भने नचाहिँदो कुरामा नियत अगाडि राखेर शङ्का गर्नु भएन। जस्तो भनौँ न, सेना परिचालन भनेपछि फास्ट ट्र्याक बनाउन पनि त सेना परिचालन, होइन, कर्णाली हाइवे बनाउने पनि त सेना परिचालन, सेपी बेसी यता रसुवाको नाकाको काम गरिरहेको सेनाले त्यो पनि सेना परिचालन, कुनै बाढी आयो मधेसमा सेना परिचालन हुन्छ, भुइँचालो गयो ठुलो खालको सेना परिचालन हुन्छ, कुनै आपतकालीन स्थिति आयो सेना परिचालन हुन्छ।
कसैलाई दबाउनु पर्यो
अब हो त्यसमा मान्छेको बढी ध्यान छ के। तपाईँ यो कुरा बुझ्नुहोस् न, एउटा लोकतान्त्रिक राज्य व्यवस्थामा दबाउने कुराको पहिलो बहस हुँदैन के। कुनै पनि सेनाले परिचालन त्यो बेला त्यो काममा हुन्छ कि अघि मैले भनेका तपसिलका कामहरूमा हुन्छ हुन्छ हुन्छ, होइन।
यी विकास निर्माणका कामहरूमा
अब दबाउने भनेर कुनै अर्को राजनीतिक आस्थामाथि प्रतिबन्ध लाउने र त्यसमाथि हतियार अथवा बल प्रयोग गर्ने कुरालाई मात्रै सेना परिचालन बुझ्ने भुल गर्नु हुँदैन, त्यो भुल हो के। एउटा लोकतान्त्रिक चरित्रको सरकारले त्यो ठाउँसम्म हत्तपत्त सोच्दै सोच्दैन, उसले त एक्सेसहरू दिइराखेको हुन्छ, बाटोहरू दिइराखेको हुन्छ, भल त्यो चाहिँ अघि मैले भने नि हरेक समूहलाई विकल्पहरू दिइराखेको हुन्छ।
सेफ्टी भयो। तर यहाँ तपाईँले भनेको चाहिँ यो लोकतान्त्रिक आचरण भएको ठाउँमा हो नि त, होइन?
यहाँ हामी यो बुझ्यौँ कि
हामी कहाँ त त्यो सबै खालको भर्नाले बडा गजब खालको स्थिति छ नि त।
होइन, तपाईँलाई नै म प्रश्न गर्छु, हामी कस्तो राज्य व्यवस्थामा छौँ त?
जो
601 जना जनप्रतिनिधिले बनाएको संविधान लोकतान्त्रिक छैन, होइन?
कमजोर पनि त प्रशस्तै छ।
3 करोड नेपाली जनताले छानेको सरकार लोकतान्त्रिक सरकार होइन। वर्षौं वर्षसम्म यातना भोगेर, जेल भोगेर लोकतन्त्रको निम्ति लडेका नेताहरूले नेतृत्व गरेको सोसाइटी के लोकतान्त्रिक होइन?
त्यसो भए त्यो नै त्यसो भएदेखि जसले यो प्रश्न उठाए ती प्रश्न उठाउनेहरूमाथि नै शङ्का गरौँ।
त्यहाँभित्र म फेरि भन्छु,
त्यसो भएदेखि यिनीहरू चाहिँ लोकतान्त्रिक।
शङ्का नगरौँ, उहाँहरूलाई पनि शङ्का गर्ने अधिकार छ नि त, गर्नुभयो ठिकै छ नि। राज्यको दायित्व मेरो दायित्व, म यो सरकारको पक्ष
संसदमा पनि त तपाईँहरूले यो कानुन बनाउँदाखेरि बहस गर्दाखेरि त सबै कोणबाट गर्नुहुन्छ भन्नु।
गर्छौँ नि हामी। त्यहाँ जस्तो यो विधेयक त पास पनि भएको छैन नि, यो विधेयक त संसदमा दर्ता मात्रै भयो, अब संसदमा टेबल भयो, यो समितिमा जान्छ, त्यहाँ छलफल हुन्छ, कङ्ग्रेसको साथीहरूको चासो त्यहाँ हामी छलफल गर्छौँ, स्टेक होल्डरहरू होइन, पूर्व प्रधान न्यायाधीशहरू नै बोलाएर त्यहाँ छलफल गरौँला, के भन्छ प्रधान सेनापतिहरू, अहिलेका सेनापतिलाई नै बोलाएर छलफल गरौँला पार्लियामेन्टमा, के हो त उहाँहरूको कन्सर्न, यो सुरक्षा विज्ञहरूलाई नै बोलाएर चाहिँ हामी छलफल गरौँला। अनि काहीँ आशंका छ भने अरू केही शब्दहरू हालेर त्यो आशंकालाई चाहिँ त दूर गर्ने काम गर्छ नि त।
प्रसङ्ग कसरी यो पर्यो भन्दाखेरि यो अब तपाईँ संयोग संयोग भनिराख्नु भएको छ, तर कस्तो संयोग पनि यो तिन चारवटामा एकैचोटि परेर चाहिँ संयोग भन्ने कि डबल संयोग भन्ने कि अर्को केही भन्ने हो? सब बिस्तारै पोइन्ट।
होइन, नेत्र विक्रम चन्दको समूहको सन्दर्भमा तपाईँले अलिक कुरा उठाउनुभयो, उहाँहरूको सम्बन्धमा मान्य
सबभन्दा पहिला म त्यहाँ जानुभन्दा अगाडि तपाईँलाई मैले प्रश्न सोधेँ, साँच्चै अब प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष, प्रधानमन्त्री त हामी सबैको प्रधानमन्त्री, साँच्चै नेत्र विक्रम चन्दको पार्टी चाहिँ लुटेरा समूह नै हो, आपराधिक समूह नै हो? पहिले हामी यहाँ कन्फर्म गरौँ न।
राजनीतिक उद्देश्य बोकेर आपराधिक क्रियाकलापमा संलग्न समूह हो के?
उद्देश्य चाहिँ राजनीतिक हो,
राजनीतिक उद्देश्य त छन् नि,
तर हाम्रो गृहमन्त्री रामबहादुर थापा बादलजीले सुर्खेत पुगेर चाहिँ आपराधिक समूहको रूपमा व्यवहार गर्नु भनेर सुरक्षा अधिकारीलाई निर्देशन दिए।
त्यही त गतिविधि आपराधिक भएपछि त व्यवहार आपराधिक समूहमाथिको व्यवहार त हुन्छ नि, होइन?
त्यसो भएदेखि हिजो प्रचण्डजीले
होइन, जस्तो भनौँ न उहाँले
बादलजीले चलाएको हिजोको नेकपा थियो नि त, त्यसले आजसम्म, आज हुन त तपाईँहरूसँग मिल्नु भएको छ, धेरै अगाडि पुग्नुहोस्, मिलेर जानुहोस्, मेरो शुभकामना छ। त उहाँले आजसम्म रिक्रिएट गर्नु भएको छ कि हामीले आपराधिक गतिविधि गरेर बम बारुद गरेर 17,000 मानिसहरू मारेर अथवा मरेर यत्रो ठुलो भौतिक संरचनाहरू नष्ट गरेर गल्ती गरेछौँ भने
अब यहाँ कतिपय मानिसहरूलाई मैले दया लाग्छ कि अब सीके राउतलाई अथवा नेत्र विक्रम चन्दलाई प्रचण्ड सरह व्याख्या गर्न खोज्छन् के, अथवा त्यति बेलाको तत्कालीन माओवादी सरह व्याख्या गर्न खोज्छन् के, त्यो नै भुल हो के,
किन?
विभिन्न हिसाबले भुल हो नि त्यो त, होइन? प्रचण्डजीले जुन आइडियोलोजी बनाउनु भयो अथवा पार्टीले जुन आइडियोलोजी उहाँको बनायो, जुन ढङ्गले उहाँले गतिविधिहरू गर्नुभयो, जुन सङ्गठन बनाउनु भयो, जुन उद्देश्यका साथ अगाडि हिँड्नुभयो, होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ हिँड्नुभयो, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा स्थापित भएको छ, त्यसमा उहाँको भूमिका छैन त, होइन?
ठुलो छ नि आइडियोलोजी त उहाँकै छ नि त।
ठुलो भूमिका छ। साथै साथै म त्यो भन्दिनँ फेरि पनि, होइन, साथै नेकपा एमाले, नेपाली काङ्ग्रेस, होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले कम्प्लिट गर्न दिनुहोस्, यदि प्रचण्ड कमरेड र उहाँको पार्टीलाई प्रोत्साहन नगरेको भए अथवा उहाँहरूलाई चाहिँ एउटा सही ठाउँमा आउनको निम्ति हात नदिएको भए उहाँ यहाँ आइपुग्न नसक्नुहुन्थ्यो नि त, होइन? एक अनि अर्को सङ्घीय अर्को
त्यो हात दिएकोसम्म त म मान्छु, तर उहाँको अहिलेको चाहिँ यो जुन व्यवस्था छ नि, सङ्घीयता, गणतन्त्र, यी चिज त फेरि उहाँकै आइडियाहरू, उहाँकै विचारहरू त प्रिभेल भइरहेछ नि त।
होइन, त्यो त नेपाली काङ्ग्रेसको पनि हो नि। म आजको दिनमा नेपाली काङ्ग्रेसको सुन्नु न, नेपाली काङ्ग्रेसको म यस मानेमा प्रशंसा गर्छु कि संविधान बनाउने बेलामा केही नेताहरूको भनौँ न त्यति बेला जति सुझबुझ पूर्ण भूमिका हुनुपर्थ्यो भएन होला, तर एज ए होलमा नेपाली काङ्ग्रेस यो संविधानको पक्षमा सही गर्न नआएको भए संविधान यति सजिलै जारी हुन्थ्यो त।
छाडिसकेको थियो नि काङ्ग्रेसले त्यो लिन पाउँछ र।
नेपाल कम्युनिस्ट पार्टी एमाले त्यति बेला होइन, केपी ओली अथवा माधव नेपाल, झलनाथ खनाल उहाँहरूले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले यो संविधानमा सही गर्न नआएको भए संविधान जारी हुन्थ्यो त? प्रचण्डजीले उहाँको पार्टीले सही गर्न नआएको भए हुन्थ्यो त? मूलत यी तिनवटा पार्टीहरू एक ठाउँ आए र जति पनि संविधानमा उल्लेख भएका अन्तर्वस्तुहरू छन् ती अन्तर्वस्तुमा साझा धारणा बनाए। लोकतन्त्र साझा धारणा हो, गणतन्त्र तिनटै पार्टीको साझा धारणा हो, सङ्घीयता तिनटै पार्टीको साझा धारणा हो। त्यसमा व्याख्या विश्लेषणमा केही अन्तर थियो, तर हामीले ती सबैलाई न्यारो डाउन गर्दै एक ठाउँमा त ल्यायौँ नि।
तर त्यसको विचार
तर आज कतिपय मान्छेहरू त्यो लेभलको राजनीतिक उपलब्धि उचाइ हासिल गरेको प्रचण्ड र उहाँको पार्टीसँग सीके राउत अथवा विप्लवलाई तुलना गर्ने कुरा नै त्यो चाहिँ प्रचण्ड कामरेड र उहाँकोले निर्माण गरेको सङ्गठनप्रति ज्यादा ठुलो अन्याय हुन्छ, त्यो अन्डर एस्टिमेट हो।
एउटा म तपाईँलाई स्मरण गराएँ, सबैभन्दा पहिला प्रचण्डजी र सीके राउतको तुलना गर्ने व्यक्तिको नाम केपी शर्मा ओली।
उहाँले त्यो हिसाबले भने होइन, होइन
तर प्रचण्डजी जस्तै लाग्छ मलाई सीके राउतजी भनेर त उहाँले त्यो सार्वजनिक मञ्चमै
होइन, प्रचण्डजीको प्रशंसा गरेको हो नि त्यो।
त्यसरी बुझ्दा नै हुन्छ, त्यसरी बुझ्दा नि हुन्छ, तर सीके राउत र प्रचण्डजीको तुलना हुन्छ त?
प्रचण्डजीको प्रशंसा गरेर होइन, यदि होइन, म फेरि त्यहाँ प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्दिनँ, तर यदि प्रधानमन्त्रीले कुनै गलत नियतले त्यो भन्नुभएको छैन, उहाँको गल्ती हो।
फेरि बहसलाई आएँ। नियत कसरी तपाईँको मसँग थर्मामिटर रहेन, तपाईँको सामान्यमा मेरो सामान्यमा प्रधानमन्त्रीले भन्नुभएको त जोखिम लिन सक्ने मामिलामा प्रचण्डजी र सीके राउतजी मलाई उस्तै लाग्छ भन्दाखेरि त तुलना त गर्नुभयो नि उहाँले।
तर मानौँ न, त्यो कसरी नाप्ने? मैले एउटा प्रचण्डजी जसरी आउनुभयो होइन, प्रचण्ड कामरेड जसरी आउनुभयो, उहाँको साहस, उहाँको जोखिम लिने कुराहरू, उहाँको फ्लेक्सिबिलिटी, उहाँको दूरदर्शिता, लिडरसिपको क्वालिटी नभएको भए यहाँ आउनुहुन्थेन नि त।
त्यो
त्यसैले प्रचण्ड कामरेड पनि यसरी आउनुभयो होइन।
त्यसो सीके राउतजी र प्रचण्डजीको तुलना गरेर त मिलेर त
मैले होइन, प्रचण्ड जस्तो भनौँ न, हामी मार्क्सको अनुसरण गरौँ अथवा चाहिँ तपाईँको भनौँ न नेल्सन मण्डेलाको अनुसरण गरौँ भने हो नि त।
अनि ठिक छ, तर
सीके राउतजीलाई तपाईँले प्रचण्ड जस्ता महान व्यक्तिहरूको अनुसरण गर्नुहोस्, उहाँ यसरी आउनुभएको हो भन्दा पनि त बुझ्न सकियो। योगेश भट्टराईले नेल्सन मण्डेलाको अनुसरण गर्ने भनेको नेल्सन मण्डेला जस्तो भए त म त्यो लेभलको भइनँ नि त।
त्यो सीके राउत र प्रचण्डजीको तुलना गरेर चाहिँ मिलेन होइन?
त्यही त मैले भने नि, त्यसलाई एउटा पोजिटिभ सेन्समा व्याख्या गर्दाखेरि त प्रचण्डजीले लिएको बाटो सही छ होइन, त्यो कुरालाई अनुसरण गर्नुहोस्
विप्लवजीसँग तुलना गरेर चाहिँ किन मिलेन?
होइन। त्यो विप्लवजी पनि यदि अब यो बाटोमा उहाँ शान्तिको बाटोमा आउनै पर्छ, त्योभन्दा अर्को विकल्प उहाँसँग छैन। त्यो बाटोमा आउँदाखेरि उहाँले अनुसरण गरेर आउने त फेरि प्रचण्ड कमरेडकै अनुसरण गरेर आउने त हो नि, त्यो बाटोबाटै आउने त हो नि।
त्यो बाटोमा आउने हो भने चाहिँ विगतमा 52 सालदेखि 63 सालसम्म
तर म यति कुरा भन्छु तपाईँलाई, अब प्रचण्ड जुन उचाइबाट आउनुभयो, विप्लवजी त्यो उचाइबाट आउन सक्नुहुन्न।
त्यो भविष्यले बताउला, तर मैले यहाँ तपाईँसँग कुरा गर्न खोजेको चाहिँ 52 सालदेखि 63 सालसम्म तपाईँ हामीले पनि जति बहस गऱ्यौँ अथवा अरू नेताहरू जो बहसमा रहनुभयो, त्यो बहसको चुरोमा एउटा कुरा के थियो कि पहिला हतियार बिसाऊ त्यसपछि वार्ता, यो थियो नि त होइन? अर्को पक्षको वार्ता भनाइ के थियो भने वार्ता मिलेपछि हामी हतियार बिसाउँछौँ, यसमा शङ्का नगर्नुहोस् भन्ने थियो। आज हामी बहसको त्यही केन्द्रमा फेरि आइपुग्यौँ कि प्रधानमन्त्री भनिदिनुहुन्छ चैतको मसान्तसम्म हतियार बिसाऊ, सञ्चार मन्त्री भन्नुहुन्छ पहिला गोला बारुद बिसाऊ त्यसपछि वार्ता, नत्र वार्ता हुन सक्दैन भनेर।
स्टेटको चरित्र बदलिएको कुरा पनि त हामीले बुझ्नु पर्यो। हिजो कुन स्टेटसँगको कुरा थियो, आज स्टेट त क्वालिटेटिभली होइन, गुणात्मक हिसाबले बदलियो नि।
भने फटाफट गोली हाल्छ
स्टेटले होइन, स्टेटले तपाईँको चाहिँ नि आफ्ना जनताको जनमतको आधारमा संविधान बनायो। संविधान मातहतको संविधानबाट गाइडेड भएको स्टेट छ आज होइन। जनताको सार्वभौमसत्तालाई अभ्यास गर्ने संसद छ आज, जनताका प्रतिनिधि छन् आज।
त्यो त हामी हिजो 47मा थियो नि।
राजा ज्ञानेन्द्रले कु गरेपछिको शासन व्यवस्था जस्तो होइन नि त आज। कुन शासन व्यवस्थाको हामी कुरा गर्दैछौँ?
त्यसो भएदेखि अहिले
मानौँ न,
चाहिँ हाम्रो मन्त्री प्रधानमन्त्रीजीले चाहिँ पहिला गोला बारुद मिसाऊ त्यसपछि वार्ता भनेको कुरा जायजै छैन।
अनि गोलाबारुद सँगसँगै कसरी वार्ता हुन्छ त?
हिजो त फेरि गोला बारुद, हिजो त गोला बारुदसँगै वार्ता भयो त, वार्ता भयो, त्यत्रो सम्झौता भयो, अनि हतियार कता थन्काउने भनियो, ती हतियार पनि कति त खोलाले बगाएछन्।
फर्मली त हुँदैन नि। होइन, त्यही त मैले भने हिजो होइन, त्यो खोलाले बगाउने बेलासम्म त प्रचण्ड कामरेड पनि विद्रोहीबाट सत्ता पक्ष अथवा राज्य पक्षबाट आइसक्नु भएको थियो।
मौका पर्दा अहिले पनि प्रचण्डजी म अझै पनि त्यो माओवादी सक्छ भनेर अस्ति भर्खर बोल्नु होइन।
तपाईँलाई बताउँ, 61 साल मङ्सिर 12 गते होइन, 62 साल मङ्सिर 12 गते 7 गतेको 12 बजे सहमति होइन, त्यो बेला त्यो सहमतिमा हस्ताक्षर गरेको दिनदेखि कमरेड प्रचण्ड विद्रोही होइन, उहाँ स्टेट पक्षको मान्छे हो, राज्य पक्षको मान्छे।
सैद्धान्तिक रूपमा तपाईँको यो भनाइसँग म सहमत छु, तर कति भयो र 1-1.5 महिनै भयो नि, यस्तै परे यस्तै गरे म अर्को विद्रोह हुन सक्छ, अर्को माओवादी चल्नु
त्यो त कसको लागि विद्रोह गर्ने त? मैले भने ल विप्लवजीले कसको लागि विद्रोह गर्ने त?
त्यो त प्रचण्डजीको भनाइ हो त। म त विप्लवजीलाई पनि भनिरहेको छु, त प्रचण्डजी स्वयं बोलिराख्नु भएको थियो 1-1.5 महिना
अनि प्रचण्ड कमरेड त यत्रो ठुलो पार्टीको अध्यक्ष हो, एउटा लोकतान्त्रिक पार्टीको अध्यक्ष हो, यत्रो धेरै जनताले विश्वास गरेको पार्टीको अध्यक्ष हो। उहाँमाथि अब किन शङ्का गर्ने? उहाँमाथि किन प्रश्न उठाउने?
उहाँकै बोली प्रश्न पनि उहाँकै बोलीले उब्जाएको।
उहाँलाई प्रश्न उठाउने भने त भनौँ न, उहाँलाई प्रश्न उठाउने भने त नेपाल कम्युनिस्ट पार्टीलाई तिमी लोकतान्त्रिक होइनौ, तिमी अधिनायकवादी हौ, तिमी चाहिँ नि सर्वसत्तावादी हौ भनेर उठाएको प्रश्न हो नि।
त्यसो भएदेखि विप्लवजीमाथि प्रतिबन्ध लगाइयो गोला बारुद बिर्सौ, त्यसपछि वार्ता हुन्छ।
फेरि यहाँ अलिकति होइन, फेरि कष्ट चाहिँ गर्नुपर्छ होला है।
चैत मसान्तसम्मको प्रधानमन्त्री
जस्तो विप्लवमाथि प्रतिबन्ध होइन कि विप्लव समूहका आपराधिक क्रियाकलापहरूमाथि प्रतिबन्ध हो। एनसेलको टावरमा हान्ने, एनटिसीको टावरमा हान्ने, यहाँ बम पड्काउने, उता लुट्ने, त्यो कुरामाथि प्रतिबन्ध।
पहिले पहिले बाबुराम भट्टराईले भन्नुहुन्थ्यो नि माओवादी समस्या माओवादी समस्या भन्दा माओवादी समस्या होइन भनेर उहाँ व्याख्या गर्नुहुन्थ्यो, ठ्याक्कै त्यही ठाउँमा आउनुभयो तपाईँ।
फेरि यसको मतलब के हो होइन भने राज्यले उहाँलाई अर्को बाटो आउनको निम्ति प्रोत्साहन गर्दैन त, गर्छ नि।
त्यही भएर चैत मसान्तसम्मको म्याद दिएको हो।
अनि त्यो चाहिँ के आधारमा उहाँले दिनुभयो मलाई थाहा छैन। अब कार्यकारी प्रमुखले, प्रधानमन्त्रीले त्यो लेभलबाट भनेपछि त्यहाँ केही न केही भएको हुनुपर्छ, भइरहेको होला,
तपाईँलाई लाग्छ कि ट्र्याक टूमा वार्ता पनि भइरहेको छ?
त्यो मलाई सूचना छैन।
सीके राउतसँग त वार्ता गर्ने सरकारले विप्लवसँग गरेन होला अथवा
माननीय सोम पाण्डेको संयोजकतामा बनाएको कमिटीले विप्लव समूहका प्रतिनिधिसँग पनि वार्ता गरेको थियो। सीके राउतका प्रतिनिधिसँग पनि एक दुई चरणमा कुराकानी गरेको थियो। सीके राउतजीको फागुन 24 गतेको त्यो स्टेज बन्नुको पछाडि सोम पाण्डेजीको समितिले गरेका कुराहरूको पनि काहीँ न काहीँ आधार छ। यद्यपि सोम पाण्डेजीको समितिले त्यसलाई अन्तिम टुङ्गो पुर्याउन सकेन, त्यो डकुमेन्ट बनाउन सकेन, पछि अरू साथीहरूले बनाउनु भयो, तर त्यो जगमा उठेर नै बनाएको हो। विप्लव समूहका व्यक्तिहरूसँग पनि सोमजीको टोलीले कुराकानी गरेको छ भन्ने मलाई थाहा छ।
विप्लवजीसँग वार्ता कि बल प्रयोग गर्ने के हो?
अनि दुइटै हुन्छ। पहिलो प्रायोरिटी हाम्रो वार्ता नै हुन्छ।
त्यसो भने यो
एउटा लचकदार सरकारले, म फेरि पनि थप्छु, लोकतान्त्रिक चरित्र बोकेको सरकारले, जनउत्तरदायी सरकारले पहिलो प्रायोरिटी जहिले पनि संवादलाई दिन्छ, वार्तालाई दिन्छ, विमर्शलाई दिन्छ, छलफललाई दिन्छ, सहकार्यलाई दिन्छ।
अनि पार्टीको प्रतिबन्ध लगाएर चाहिँ तपाईँले भनेकै कुरालाई प्राथमिकता दियो कि बल प्रयोग पहिला गर्यो?
बुझेँ नि त मैले, त्यो समानान्तर ढङ्गले जाँदा कहिले कुन पक्ष प्रधान हुन्छ, कहिले कुन पक्ष प्रधान हुन्छ। जुन दिनसम्म उहाँका गतिविधिमाथि प्रतिबन्ध लगाइएको थिएन त्यो दिनसम्म उहाँसँग वार्ताको कुरा नै प्रधान थियो। आज वार्ता पनि हामीले छोडेका छैनौँ, तर गतिविधिमाथि नियन्त्रण गर्ने कुरा राज्यको दायित्व प्रधान बनेर आएको छ। यसले वार्ताको वातावरण बिगार्दैन, वार्ताको वातावरण बनाउँछ।
चैत मसान्तसम्मको अल्टिमेटमले चाहिँ
अल्टिमेटम शब्द त उहाँले त्यहाँ प्रयोग गर्नु भएन। आज संसदीय दलको बैठकमा उहाँले बोल्नुभएको हो। चैत मसान्त सम्बन्धमा विप्लव समूह सन्दर्भमा हामी केही न केही परिणाममा पुग्छौँ भन्नुभएको छ। मैले भने नि, अब सारा सूचना के भन्छ सुरक्षा निकायको हेड पनि प्रधानमन्त्री नै हुन्छ, होइन? जासुसी संयन्त्रको हेड पनि प्रधानमन्त्री नै हुन्छ, राज्यका सबै निकायको हेड पनि प्रधानमन्त्री नै हुन्छ, देशभित्रका सारा इन्टरनेसनल डिप्लोमेटिक मिसनहरूको गतिविधिको त्यसको सूचनाको केन्द्र पनि प्रधानमन्त्री नै हुन्छ। भनेपछि प्रधानमन्त्री कार्यालयले व्यक्तिगत हिसाबले प्रधानमन्त्रीले यी सबै कुराको एनालाइसिस गरेर नै चैत मसान्तभित्रको केही कुरा उहाँले बोल्नुभयो होला।
मन्त्रीमण्डल पुनर्गठनको कुरा र तपाईँको सहभागिताको कुरा पनि बडा बजारमा चर्चा छ। कहिले हो लड्डु खुवाउने, कहिले हो तपाईँ?
यो अब मन्त्रीमण्डल पुनर्गठन गर्ने अथवा नगर्ने त्यो प्रधानमन्त्रीमा भर पर्छ।
अलि प्रधानमन्त्री त अलि बेला भएको छैन भन्नुभयो, रिक्त स्थान मात्रै भर्ने हो भन्नुभयो।
प्रधानमन्त्रीले त्यो त उहाँलाई बेला भएको छैन भने उहाँले बेला भएको छैन भने भन्नुहुन्छ भने अरूले किन गर्नु पर्यो त? अहिले उहाँलाई नै आवश्यकता परेको, उहाँको नेतृत्वमा सरकार छ, रिजल्ट उहाँले दिनुपर्छ। रिजल्ट दिँदा कुन टिमले दिन्छ भन्ने कुरा उहाँले यो टिम छान्नुभयो, यो टिमले रिजल्ट दिइरहेको छ भन्ने उहाँले ठान्नुभयो भने यसलाई कन्टिन्युस गर्नुहुन्छ। यो टिमले मैले चाहँदा चाहँदै पनि, मानौँ न टिम क्याप्टेनले चाहँदा चाहँदै पनि आफ्नो खेलाडीले राम्रो खेलेन भने उसले चेन्ज गर्छ नि।
जवाफ तपाईँले दिँदै हिँड्नु परिराखेको छ नि। म पनि तपाईँलाई सोध्छु, अर्कोले सोध्छ।
त्यो त स्वाभाविक हिसाबले मेरो पार्टीको सरकार, म त्यो पार्टीको एउटा चाहिँ सदस्य भएको नाताले सरकारको राम्रा अथवा नराम्रा दुवै कामको जवाफदेही मैले लिनुपर्छ एउटा लिडरको हिसाबले।
एकचोटि खुब चर्चामा आयो अहिले अस्तितिर कि पर्यटन मन्त्री त अब योगश भट्टराई हुँदै हुनुहुन्छ अरे भनेर।
त्यो सम्बन्धी मैले कुनै सोचाइ पनि बनाएको छैन। प्रधानमन्त्रीले मलाई त्यस विषयमा केही भन्नु पनि भएको छैन। नेताहरूको बिचमा त्यस विषयमा कुनै छलफल भएको मलाई थाहा पनि छैन।
अब नेताहरूको बिचमा छलफल भयो, एउटा चाहिँ त कन्फिडेन्स लेभल पार्टीभित्र पनि बिल्डअप भयो, नयाँ परिस्थिति सिर्जना भयो भने नयाँ विकल्पहरूको बारेमा सोच्न सकिन्छ।
अस्ति हप्ता दिन जति अघि जस्तो लाग्छ मलाई, डेट त ठ्याक्कै याद भएन मलाई, तपाईँको एउटा ट्विट थियो, बडा दुई शब्दको थियो कि जस्तो लाग्छ, म जे छु ठिकै छु, जहाँ छु ठिकै छु भनेर।
हो, मलाई धेरैले अब यही सोधिराखेको हुनाले कतिजनालाई जवाफ दिउँ भनेर मैले जवाफ दिएको हो। म ठिकै छु, म अहिले सहमति छु, ठिकै छ,
म जे छु ठिकै छु भनेको पार्टीको नेता छु, सांसद छु, जितेको छु, ठिकै छु, जहाँ छु ठिकै छु भनेको पार्टीको पोजिसन, संसदको पोजिसन यही ठिकै छ, यही भन्नुभएको।
ठिकै छ।
मुख्यमन्त्री चाहिएको छैन, धेरै किचकिच नगर।
मैले अब मेरो समितिको हिसाबले दुईटा समितिमा मैले भूमिका खेल्नुपर्छ। एउटा प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समिति, अर्को चाहिँ संसदीय सुनवाई समिति।
अर्को सुनवाई समितिमा
अब त्यो दुइटैमा मैले सकेको भूमिका खेलेको छु। त्यो दुइटैमा मैले पार्टीको इमेज बनाउने कुरामा नै कोसिस गरेको छु एउटा सांसदको हिसाबले।
तपाईँले त्यो दिएको जुन उत्तर छ नि, त्यो भनेको चाहिँ अब तपाईँ मन्त्री हुँदै हुनुहुन्छ रे, कहिले के रे, कुन मन्त्रालय भन्ने जुन प्रश्नहरू आयो नि त्यसको उत्तर हो त्यो।
फेरि मै माथि किन त्यो प्रश्न सोध्ने, अर्को कोही माथि त सोध्दैन मान्छेले, म माथि खालि पटक पटक त्यही प्रश्न किन सोध्ने, जुन कुराको उत्तर दिन मलाई त्यति इन्ट्रेस्ट पनि छैन, होइन?
त्यो
होइन, एउटा कुरा चाहिँ नि भन्नु न,
लेखिसकेपछि उत्तर प्रश्न आयो कि आएन नि?
होइन, एउटा कुरा जस्तो भनौँ न, म को हो कि जो मलाई मन्त्री नबनाइकन नहुने केपी ओलीलाई प्रेसर दिनुपर्ने, अथवा म को हो कि मलाई बनाउनै नहुने, यो दुवै म होइन नि त। त्यसो हुँदा यसमा प्रधानमन्त्रीको स्वविवेकीय अधिकार, होइन?
यसमा एउटा कुरा जोडिएको छ है, एउटा कुरा के जोडिएको छ भने ताप्लेजुङको त्यो तपाईँको चुनावी सभामा जुन प्रधानमन्त्री त्यति बेला त पार्टी अध्यक्ष उहाँले जुन बोल्नु भएको थियो नि तपाईँको अनुहार देखाएर हेरिराख्नुहोस् यो मान्छेलाई भनेर,
अब प्रधानमन्त्रीले त्यति बेला मेरो पार्टी अध्यक्षको रूपमा उहाँले म माथि जुन विश्वासको एउटा उचाइबाट बोल्नुभयो, मलाई विश्वास छ कि आज पनि मेरो पार्टी अध्यक्षको र आज प्रधानमन्त्रीको पनि म प्रतिको विश्वासको उचाइ घटेको छैन। तर म पनि पार्टी अध्यक्ष प्रधानमन्त्रीप्रति मेरो जुन सम्मान हो त्यो सम्मान मेरो घटेको छैन, उहाँप्रतिको सम्मान घटेको छैन,
पार्टी अध्यक्षको रूपमा सम्मान घटेको छैन कि प्रधानमन्त्रीको रूपमा पनि?
दुवैप्रति मेरो सम्मान छ,
प्रधानमन्त्रीको रूपमा त्यत्रो ठुलो तिर मार्ने काम के गर्नु भएको छ र प्रधानमन्त्रीले?
होइन? उहाँले कुनै नचाहिँदो अथवा कुनै गलत निर्णयहरू लिएर सिङ्गो मुलुकलाई बर्बाद गर्ने, पार्टीलाई बर्बाद गर्ने त्यस्ता निर्णय उहाँबाट भएको छैन।
वाह वाह गर्ने काम पनि त के छ?
अब तपाईँलाई म जतिको मान्छेले बडा खुल्ला भन्नुपर्छ, यदि केपी ओलीले त्यो तहको कुनै निर्णय गर्नुभयो भने त केपी ओलीसँग हाम्रो त अर्को खालको टसल हुन्छ नि, होइन? त्यो टसल त पार्टीभित्र त आउनै सक्दैन। मैले त्यो मलाई लाग्छ त्यस्तो कि त्यो त एकदम नकारात्मक सम्बन्ध हुन्छ, निषेधको सम्बन्ध हुन्छ,
यदि प्रधानमन्त्रीको रूपमा उहाँले गलत काम गर्नुभयो भने
होइन? एकदमै ठुलो गलत भनौँ न, कहिलेकाहीँ साना मिस्टेकहरू हुन्छन्, त्यसलाई सच्याउनु पर्छ, सच्याउँदै गइन्छ।
एकदमै
तर भन्नु न, यो मुलुकलाई नै घात गर्ने, जनतालाई घात गर्ने, पार्टीलाई घात गर्ने त्यो तहको निर्णयमा प्रधानमन्त्री पुग्नुभयो भन्ने अवस्थामा त प्रधानमन्त्रीसँगको सम्बन्धको उनी फरक पर्छ नि,
त्यसो हेर्ने कसरी भन्ने हो नि? अब सीके राउतको मुद्दालाई तपाईँ ठिकै छ, मूल प्रवाहमा ल्याउनु भयो ठिकै छ भनिराख्नु भएको छ, भीमरावजी त्यसमै कराइराख्नु भएको छ कि यो गलत भयो भनेर।
होइन? भीमराव कमरेडले भनेका सूचनाहरू पनि धेरै संवेदनशील सूचनाहरू छन्, होइन? भीमराव कमरेडले गृह मन्त्रालयमा बसेर अथवा पार्टीको उच्च तहमा बसेर थुप्रै अन्तर्राष्ट्रिय निकायहरूसँग जीवित सम्पर्कमा बसेर काम गर्दाखेरि जति पनि सूचना पाउनुभएको छ त्यस आधारमा सीके राउत र पछिल्ला घटनाक्रमको बारेमा जे कुरा उहाँले मिडियामा बताइरहनु भएको छ त्यसप्रति प्रधानमन्त्री, हाम्रो पार्टी, सरकार संवेदनशील त हुनैपर्छ।
तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।